Likenepal.com, leading the global entertainment.
नमस्कार। मूलभूत अब मेरो परिवार हामी आफूलाई पाल्पाली भन्छौँ। कलेजको अध्ययन गर्ने सिलसिलामा चाहिँ इन्डिया गएँ। इन्डियाको चण्डीगढमा पन्जाब युनिभर्सिटीमा डिएभी कलेजमा भर्ना भएँ। समय भएको हुनाले चाहिँ नि कमसेकम एकचोटि आफ्नो भित्री इच्छाबाट चाहेको चिज गरेर हेरौँ, यसलाई निरन्तरता दिन सकियो, यसबाट सफलता हासिल गरियो भने ठिकै छ, भएन भने अब समय छँदैछ, जवान छु, हदै भए एक दुई वर्ष खर्च जाला, त्यसपछि चाहिँ नि त्यसमा यदि केही उपलब्धि हासिल भएन भने चाहिँ नि फेरि आफ्नो अर्को प्लान बीतिर लागौँला भन्ने चाहिँ नि सोच आयो। अनि त्यही हिसाबले चाहिँ मैले घरमा अलिकति छलफल गरेँ र उहाँहरूले के गर्नुहुन्थ्यो भने सिधै त्यो ऐनाले चाहिँ नि मान्छेको अनुहारमा घाम टल्काउँछ नि, त्यस्तै हिसाबले 4-5वटा 8वटा रिफ्लेक्टरहरू चाहिँ मेरो मुखमा टल्काउनु, किनकि उहाँहरूलाई बहाना चाहिएको थियो। अनि एक्टिङ गर्दा गर्दै मेरो आँखा त एकदम रातो भएर आँसुहरू झर्थ्यो। अब त्यो लाइट प्रत्यक्ष आइरहेको छ आँखामा। यति सजिलै चाहिँ यति सहज रूपमा त्यसमा चाहिँ खेल्न प्रस्ताव राख्नु भएको थियो। करिब करिब त्यस्तै सहज रूपले नै बहाना बनाएर 10 दिन छायाङ्कन गरिसकेपछि उहाँले मेरो चलचित्रको लागि तिमी त्यति फिट भएन जस्तो छ, हामीले छायाङ्कन गऱ्यौँ।
फिल्मी करियर, जीवनका परिघटनाहरूदेखि महानायकको जीवन सङ्घर्ष। पाल्पाको तानसेनमा जन्म भयो। 1 वर्षको उमेरमै काठमाडौँ बसाई आए। अधिकांश समय उनले विदेशमै बिताए। भारतको पन्जाब विश्वविद्यालयमा पनि पढे। तानसेनबाट यसरी सुरु गर्छन् आफ्नो जीवनको सङ्घर्ष।
नमस्कार। मूलभूत अब मेरो परिवार हामी आफूलाई पाल्पाली भन्छौँ। तर विडम्बना के छ भने पाल्पाली भन्दा भन्दै पनि पाल्पामा चाहिँ त्यति धेरै समय बिताउने अवसर पाइनँ मैले। म जन्मेको चाहिँ नि पाल्पाको तानसेनमा हो र म जन्मिँदाखेरि पनि त्यो हस्पिटल थियो, मिसन हस्पिटल, जुन अहिले पनि छ। त्यही मिसन हस्पिटलमा म जन्मेको हो र मेरो परिवार चाहिँ नि पाल्पाको भैरवस्थान मा बस्नुहुन्थ्यो। तर म जन्मेको चाहिँ नि एक वर्ष नपुग्दै काठमाडौँ आउनुभयो मेरो बुवा मुवाहरू र त्यसपछि चाहिँ नि पाल्पा फेरि त्यति जाने मैले मौका पाइनँ। एक वर्षभन्दा कम उमेरमा काठमाडौँ आइसकेपछि पाल्पा जाँदाखेरि एकैचोटि चाहिँ नि म सिनेमामा खेल्ने भइसकेको थिएँ। त्यसकारण आत्मीय हिसाबबाट, भावनात्मक हिसाबबाट पाल्पाली भए तापनि पाल्पाको त्यति धेरै अनुभव चाहिँ छैन मसँग। मेरो बुवा र मुवाहरू चाहिँ नि पाल्पामा बस्नुहुन्थ्यो दुवैजना। विवाह पहिला पनि मेरो मुवाको पनि माइती पाल्पामै हो, मेरो बुवाको घर पनि पाल्पा हो। तर उहाँहरूको भेट चाहिँ नि पाल्पामा भएको होइन। मेरो मुवा त्यो बेलाको महिलाहरूको बिचमा अलिकति प्रगतिशील विचारकै महिला हुनुहुन्थ्यो। प्रगतिशील सामान्यमा कि उहाँलाई अब पढ्ने अध्ययन गर्ने अलिकति रुचि थियो। मेरो मुवा हो जसको नाम रेणु हमाल हो। बिहा पहिला उहाँ रेणु केसी हुनुहुन्थ्यो, उहाँ त्यो हुनुहुन्थ्यो। तर अनि मेरो मुवाको परिवारको चाहिँ नि यतापट्टि नवलपरासीतिर पनि पहिलेदेखि नै खेतीपाती पनि थियो। पहाड घर पाल्पा भने जस्तो, अनि यता तराईमा चाहिँ नि खेतीपाती, जुन बेलामा चाहिँ नि त्यति साह्रो बस्ती बसिसकेको थिएन तराईमा, पहाडबाट त्यति मान्छेहरू चाहिँ नि पहाड के अरे तराईमा ओर्लिसकेको थिएन, खालि त्यही का जनजातिहरू नै हुनुहुन्थ्यो बढी। र त्यही समयमा चाहिँ नि मेरो जिजु बुवाको, मेरो मुवाको बुवाको चाहिँ त्यहाँ खेतीपाती पनि थियो। र त्यही क्रममा मेरो आमा अलिकति अब प्रगतिशील भावनाले उहाँ चाहिँ नि लखनऊमा पढ्न जानुभएको थियो र लखनऊको मुस्लिम कलेजमा उहाँ पढ्नुहुन्थ्यो। र मेरो बुवा चाहिँ नि बनारस हिन्दू युनिभर्सिटीमा पढ्नुहुन्थ्यो। उहाँले स्कुलिङ गोरखपुरमा गर्नुभयो अनि गोरखपुरको स्कुलिङ सकेपछि बिएचयु बनारस हिन्दू युनिभर्सिटीमा चाहिँ नि उहाँ पोलिटिकल साइन्समा मास्टर्स गर्दै हुनुहुन्थ्यो। र मेरो बुवा र मुवाको भेट चाहिँ नि अब त्यो बेलामा दुवैजना आफ्नो अध्ययन क्षेत्रबाट घर फर्किने बेलामा बाटोमा या रेलमा कतातिर भेट भयो होला, किनकि फर्किने गन्तव्य चाहिँ एउटै परेको हुनाले एक आपसको बाटो क्रस भयो र त्यति बाटोमा कता भेट भएर आँखा देखादेख भएर जुरेर चाहिँ सायद उहाँहरूले चाहिँ एक आपसलाई मन पराउनु भयो। र त्यो बेलाको त्यो पनि अलिकति क्रान्तिकारी स्टेप नै थियो, किनकि अब केटाकेटी एकदमै आपसमा भेटेर लभ गरेर वैवाहिक निर्णयमा पुग्ने भन्ने कमै हुन्थ्यो। मेरो यस्तै 55-56 तिरको कुरा होला। अनि मेरो बुवाले अब मेरो आमालाई त्यसरी भेटिसकेपछि र भनौँ न एक हिसाबले चाहिँ मनमा नै मन पराइसकेपछि पछि थाहा भयो कि अब आमा पनि पाल्पाबाटै चाहिँ तालुकात राख्नु हुँदो रहेछ भन्ने। अनि मेरो बुवाले अलिक बढी चासो दिन थाल्नुभयो मेरो मुवाको विषयमा, कहाँ बस्नु, कहाँ बस्छ, कहाँ पढ्छ भन्ने कुराहरू। अनि पढ्ने क्रममा चाहिँ नि लखनऊमा पढ्छ भन्ने थाहा भएपछि मेरो बुवाले चाहिँ नि सम्पर्क राख्न खोजिरहनु भयो। तर मेरो आमाको त्यो लखनऊको मुस्लिम कलेज यति स्ट्रिक्ट थियो कि त्यहाँ भर्ना हुनुभन्दा अगाडि चाहिँ नि कस कसको चिठी आउँछ भनेर नाम दिनु पर्थ्यो र जसको नाम दिएको छ तिनीहरूको चिठी मात्रै अलाउड हुन्थ्यो। त्यो मुस्लिम महिला कलेज थियो, त्यस कारण असाध्यै उनीहरू चाहिँ स्ट्रिक्ट थियो यो मामलामा। र मेरो आमाले चाहिँ नि त्यो कलेजमा आफ्नो मामाको नाम र आफ्नो मामाको छोरा एउटा दाई बसन्तजङ रायमाझी, जो चाहिँ अहिले पछि नृत्य निर्देशन गर्नुभयो, उहाँ पनि त्यो बेलामा चाहिँ बनारसतिर यस्तै म्युजिक सम्बन्धी कुराहरू, नाच सम्बन्धी कुराहरू अध्ययन गर्दै हुनुहुन्थ्यो। त्यस कारण उहाँ पनि भारतमै भए हुनाले बसन्तजङ रायमाझी जो चाहिँ मेरो आमाको मामाको छोरा हो र आफ्नै मामा केशरजङ रायमाझी जसले लगेर चाहिँ उहाँलाई लखनऊमा भर्ना गरिदिएको हो। अनि मेरो बुवालाई चाहिँ नि फसाद पर्यो, अब चिठी लेख्दाखेरि कसरी लेखौँ। अनि त्यसपछि उहाँले चाहिँ बसन्तजङ रायमाझीसँग दोस्ती गर्नुभयो र नजिकिनु भयो र उहाँले चाहिँ धेरैजसो आफ्नो प्रेम पत्रहरू त्यो कलेजमा बसन्तजङ रायमाझीको नाममा लेख्नुभयो। त्यसरी चाहिँ मेरो बुवा उहाँको भेट भएको हो। अनि उहाँहरूको चाहिँ नि विवाह के अरे लभ म्यारेज हो। र अर्को एउटा रोचक विषय के पनि छ भने मेरो बुवा र मुवाको चाहिँ नि म्यारेज बनारसको हस्टेलमा भएको, युनिभर्सिटीको हस्टेलमा भएको हो। र त्यो हस्टेलमा विवाह हुँदाखेरि हाम्रो भरतमोहन अधिकारीजी पनि त्यही हुनुहुन्थ्यो। त्यस कारण त्यो विवाहको सायद प्रत्यक्ष दर्शी चाहिँ नि भरतमोहन अधिकारीजी पनि हुनुहुन्छ। र त्यसरी चाहिँ नि मेरो बुवा र मुवाको भेट भएको हो। र बनारसबाट पोलिटिकल साइन्समा मास्टर गरिसकिसकेपछि मेरो बुवाले पाल्पामा गएर चाहिँ नि पहिलो पाल्पाको हाई स्कुलमा हेडमास्टर हुनुभयो। र उहाँको उमेर धेरै कम थियो त्यो बेलामा, 22 वर्षको उमेरमा उहाँले मास्टर सक्नुभयो पोलिटिकल साइन्समा। अनि त्यही 22 वर्षको उमेरमा आएर चाहिँ नि त्यो पहिलो हाई स्कुलको चाहिँ नि हेडमास्टर बन्नुभयो उहाँ। र उहाँलाई जहिले पनि के एउटा फिल हुन्थ्यो भने म स्टुडेन्ट भन्दा चाहिँ नि धेरै मेच्योर्ड भइनँ, म पनि हेर्दाखेरि चाहिँ लगभगै स्टुडेन्ट जस्तै देखिएँ भन्ने हुन्थ्यो। र उहाँको चाहिँ जहिले पनि अभिलाषा चाहिँ नि कसरी चाँडै मेच्योर्ड देखियौँ, कसरी आफ्नो उमेरभन्दा परिपक्व देखौँ भन्ने थियो। र मेरो बुवाको र मेरो जीवन अहिले हेर्दाखेरि चाहिँ नि मैले एउटा फरक बिन्दु चाहिँ नि त्यही नै देख्छु। छोरा चाहिँ नि अहिले जति उमेर बढे पनि कसरी जवान भइरहने भन्ने थियो। बुवा चाहिँ नि 22-23 वर्षको उमेरमै कसरी मेच्योर्ड देखिने होला भन्ने उसमा लागिरहनु भएको थियो। त्यहाँ 22 वर्षको उमेरमा उहाँ हेडमास्टर हुनुभयो। र त्यही अवधिमा चाहिँ नि पहिला मेरो दिदीहरू जन्मिनु भयो पाल्पामा, तानसेनको चाहिँ नि त्यही मिसन हस्पिटलमा। र मेरो दिदीहरू दुवैजना जुम्ल्या हुन्, त्यस कारण एकै दिन जन्मेको, उहाँको नाम रिता र रेखा। अनि म पनि तानसेनमै जन्मिएँ। अनि म जन्मेको एक वर्ष नपुग्दै मेरो बुवा र मुवाले चाहिँ नि काठमाडौँ आएर आफ्नो जीवन बिताउने निर्णय गर्नुभयो। र मलाई काखामा लिएर चाहिँ नि मेरो दिदी, म र मेरो आमा र मेरो बुवा चाहिँ नि हामीहरू काठमाडौँ आयौँ र काठमाडौँमा बसोबास गऱ्यौँ। पहिलोचोटि आउँदाखेरि हामी एउटा यो सुन्धारा एरियामा चाहिँ त्यहाँ एउटा राणाको दरबार जस्तो क्याम्प जस्तो थियो, मेरो बुवाको साथी रहेछ र उहाँहरूकै घरमा हामी बस्थ्यौँ। र काठमाडौँ आइसकेपछि चाहिँ नि मेरो एउटा भाइ र बहिनी पनि छ, भाइ र बहिनी चाहिँ नि काठमाडौँ आइसकेपछि उनीहरू जन्मिए। र काठमाडौँ आएर मेरो बुवाले सुरुमा अलिअलि पढाउने काम पनि गर्नुभयो, कलेजमा लेक्चरहरू पनि गर्नुभयो, केही छोटो समयको लागि पत्रकारिता पनि गर्नुभयो। र त्यसको लगातै जब म मेरो विचारमा यस्तै 4 वर्षको थिएँ, 3-4 वर्षको मेरो उमेर हुँदाखेरि चाहिँ मेरो बुवाले परराष्ट्र मन्त्रालय जोइन गर्नुभयो। उहाँले चाहिँ नि पब्लिक कमिसनको लोकसेवा आयोगको एक्जाम दिएर उहाँले असाध्यै उत्कृष्ट गर्नुभएको थियो। त्यहाँ दुईजनाको असाध्यै ठुलो कम्पिटिसन थियो फर्स्ट र सेकेन्डमा, तर मेरो बुवा चाहिँ त्यो बेलामा चाहिँ नि लोकसेवाको जाँचमा सेकेन्ड आउनुभयो अनि टप 10लाई चाहिँ नि त्यो बेलामा परराष्ट्र मन्त्रालयमा छान्ने चलन थियो। लोकसेवामा जसले टप 10 गर्छ, यदि 10 जनाको आवश्यकता पऱ्यो भने टप 10मा पर्नेहरूलाई चाहिँ परराष्ट्रमा छान्ने हुन्थ्यो। त्यस कारण परराष्ट्रलाई अलिकति विशेष नै लिइन्थ्यो त्यो बेलामा। र मेरो बुवाले चाहिँ परराष्ट्र मन्त्रालय जोइन गर्नुभयो र त्यसपछि चाहिँ नि मेरो जीवनले अब अर्को मोड लिनै हाल्यो। परराष्ट्रमा जोइन गरेपछि मेरो बुवा चाहिँ नि जागिरको सिलसिलामा विभिन्न देशमा खटिन थाल्नुभयो र उहाँको पहिलो पोस्टिङ पाकिस्तानमा भयो। जब मेरो उमेर चाहिँ नि यस्तै 3-4 वर्षको थियो। 3-4 वर्षको उमेरमा चाहिँ नि हामी सबै परिवारहरू पाकिस्तान गयौँ। त्यो बेलामा पाकिस्तानको राजधानी लाहोर थियो, अहिले त इस्लामाबाद छ। त्यो बेलामा लाहोर थियो र लाहोरमा गएर चाहिँ नि हामी त्यहाँ नेपाल एम्बेसीमा मेरो बुवा द्वितीय सचिव, सेकेन्ड सेक्रेटरी हुनुभयो, एउटा भनौँ न परराष्ट्र मन्त्रालयको एउटा जुनियर अफिसर जस्तै सेकेन्ड सेक्रेटरी हुनुभयो। र संजोग के भयो भने मेरो बुवाको पहिलो पोस्टिङ र अन्तिम पोस्टिङ उहाँको करियरको चाहिँ दुवै पाकिस्तानमै भयो। उहाँको पहिलो posting as a second secretary पनि पाकिस्तानमा भयो र उहाँको अन्तिम पोस्टिङ नेपालको राजदूत भएर पनि पाकिस्तानमै भयो, जहाँ चाहिँ उहाँको निधन पनि भयो। त्यसकारण पाकिस्तान चाहिँ एउटा संजोग छ मेरो बुवाको करियरको लागि। उहाँको फर्स्ट पोस्टिङ र लास्ट पोस्टिङ त्यहीँ भयो। अनि लास्ट पोस्टिङमा उहाँ चाहिँ नेपालको राजदूत भएर जानुभयो र त्यहीँ नै उहाँको निधन भयो र त्यो चाहिँ त्यो पाटो छ पाकिस्तानको। तर पाकिस्तानको लगातै चाहिँ नि मेरो बुवा फेरि त्यति धेरै नबसेर अक्सर उहाँ विदेशमा खटिएर जाँदाखेरि एउटा हरेक देशमा कमसेकम 3 वर्ष या 4 वर्ष बस्ने हुन्थ्यो। तर त्यो बेलामा पाकिस्तानमा 1 वर्ष मात्रै बसेर उहाँको सरुवा त्यहीँबाट इमिडिएटली नयाँ दिल्ली भयो र हामी सब परिवारहरू नयाँ दिल्ली आएर बस्यौँ। त्यस कारण मैले मेरो नर्सरी चाहिँ पाकिस्तानमा गरेँ र मेरो भनौँ न अफिसियली स्कुल जाने एक क्लाससम्म पढ्ने काम चाहिँ नि नयाँ दिल्लीमा भयो। मेरो स्कुली जीवन भनौँ को पाइला चाहिँ मैले नयाँ दिल्लीमा पनि बुवाको 2 वर्ष मात्रै भयो र त्यस कारण एक क्लास सकिने बेलामा मेरो बुवाको यहाँ फेरि सरुवा भइहाल्यो। अनि त्यसपछि आएर मैले 2, 3, 4 कक्षासम्म चाहिँ यहाँ सेन्ट जेभियर्समा पढेँ, जावलाखेलमा। जुन बेलामा काठमाडौँमा सायद त्यही मात्रै एउटा सुप्रसिद्ध भएर स्कुल थियो होला, त्यति धेरै स्कुलहरू थिएनन् त्यो बेलामा। र 4 पास नगर्दै चाहिँ मेरो बुवाको फेरि ट्रान्सफर चाहिँ नि रुसमा भयो, मस्कोमा। र बाँकी त्यहाँ गएर चाहिँ फेरि मैले आफ्नो अध्ययन सुरु गरेँ। र रुसमा हाम्रो करिब 4 वर्ष प्लस नै हाम्रो बसाइ भयो त्यहाँ। र त्यो समयलाई चाहिँ नि मेरो एउटा भनौँ न जीवनको एउटा प्रभावकारी समयमा चाहिँ नि बिताएका दिनहरू भन्छु म, किनकि रुस जाँदाखेरि मेरो उमेर यस्तै 9-10 वर्षको थियो र फर्किँदाखेरि 15 वर्ष जति पुगिसकेको थियो र त्यो असाध्यै एउटा इम्प्रेसिभ एज हुन्छ भनौँ न, जे कुरा पनि छिट्टै प्रभाव पर्ने, विभिन्न चिजहरूबाट चाहिँ प्रभावित हुने, अनुकरण गर्न खोज्ने उमेर भएको हुनाले त्यो समय मैले रुसमा बिताएको समयले चाहिँ नि मेरो भनौँ न मेरो सोचाइमा, मेरो व्यवहारमा चाहिँ एउटा गहिरो छाप छोड्यो। एक हिसाबले मेरो जग जस्तो चाहिँ नि भविष्यको दिनहरूको त्यहाँ बस्यो। र त्यही क्रममै नै मलाई लाग्छ कि म पहिलोचोटि चाहिँ नि सिनेमाप्रति आकर्षित भएको मलाई महसुस भयो। अब सिनेमामै लाग्छु भन्ने हिसाबबाट त होइन, पछि गएर सिनेमामै गर्नु पर्ला भन्ने हिसाबबाट पनि होइन, त्यो सोचाइ चाहिँ नि बसिसकेको थिएन त्यो बेलामा। तर कता कता सिनेमाको माध्यमप्रति चाहिँ म एकदम आकर्षित भइरहेको थिएँ। रुसमा बस्दाखेरि चाहिँ नि प्रायःजसो रुसका फिल्महरू भनौँ न, त्यो बेलामा अब रुसको त्यो पुरा पूर्वी युरोपियन क्षेत्र चाहिँ नि अलिकति कम्युनिस्टकै प्रभाव थियो बढी, र कम्युनिस्ट राज्य नै थिए सबैहरू। र त्यहाँ बन्ने चलचित्रहरू चाहिँ नि यता पूर्वी युरोप या भनौँ न वेस्टर्न कन्ट्रिज, हलिउड या इन्डियातिर बन्ने भन्दा अलिक भिन्दै खालकै चलचित्रहरू हुन्थे। र प्रायः जसो त्यो उमेरमा चाहिँ मैले त्यहीँकै चलचित्रहरू हेरेँ र ती चलचित्रहरू अलिअलि कता कता अब भनौँ न आफ्नो आइडियोलोजी र राष्ट्रको प्रोपोगान्डाको भए तापनि त्यहाँ चाहिँ नि अलबत्ता वास्तविकता चाहिँ नि हुन्थ्यो। धेरै फ्यान्टेसीहरू यताउति पस्किने भन्दा पनि वास्तविक जीवनसम्म मेल खाने घटनाहरू, त्यही किसिमका भावनाहरू, त्यही किसिमका मुद्दाहरू नै उठाइएका चलचित्रहरू हुन्थे। त्यस कारण त्यो धेरै एकदमै फ्यान्टेसी, एकदमै पुरा मनोरञ्जनले भरिएका भन्दा पनि कहीँ न कहीँ जीवनका चाहिँ वास्तविक दर्शनहरू चाहिँ पाइन्थ्यो उहाँको चलचित्रहरूमा र त्यस्तै किसिमको चलचित्र हेरेर चाहिँ नि म हुर्किएँ। त्यसैले गर्दाखेरि पनि अहिलेसम्म पनि म एज अ दर्शक चाहिँ नि मलाई त्यस्तै किसिमको अलिकति अफ ट्र्याक, अलिकति वास्तविक जीवनहरू दर्शन गर्ने चलचित्र नै बढी मनपर्छ। हुन त अब चलचित्र भनेको वास्तविक जीवन दर्शाउने चलचित्र भन्ने त हुँदै हुँदैन, किनकि वास्तविकतालाई चलचित्रको माध्यममा लाने बित्तिकै त्यसले फेरि एउटा कलाको रूप त लिनै हाल्छ, आर्ट फर्ममा त गइ नै हाल्छ, तर जति सक्दो हुनसक्छ। त्यस कारण आज पनि मेरो एज अ दर्शकको रुचि चाहिँ नि त्यस्तै चलचित्रप्रति बढी छ। एकदम मनोरञ्जनात्मक चलचित्रहरू, एकदम फ्यान्टेसीहरू पस्केको चलचित्रहरू भन्दा पनि जीवन दर्शन दिने, समाज या राष्ट्रहरूका विभिन्न मुद्दाहरू उठाइएका र त्यसलाई एउटा सहज ढङ्गबाट प्रस्तुत गरिएका, राम्रो फोटोग्राफीको माध्यम, राम्रो कलाकारिताको माध्यम प्रस्तुत गरिएका त्यस्तै किसिमको चलचित्र चाहिँ नि मेरो एज अ दर्शक चाहिँ नि म हेर्न रुचाउँछु। त्यसैले आज पनि अब जहाँबाट बनेको चलचित्र भए तापनि, चाहे अमेरिकाबाट बनेको होस्, चाहे भारतबाट बनेको होस् या अन्य देशहरूबाट, त्यस्ता किसिमको चलचित्र छ भने चाहिँ म बढी हेर्छु। तर एकदमै मेन स्ट्रिम कमर्सियल चलचित्रहरू चाहिँ अलिक कमै हेर्छु। अब यो चाहिँ नि विडम्बना हो, किनकि म आफै चाहिँ नि एकदमै नेपालको कमर्सियल चलचित्रकै चाहिँ नि प्रतिनिधि गर्छु एज अ कलाकार। त्यस कारण त्यहाँ चाहिँ नि अलिकति ऊ चाहिँ नि छ। अनि त्यो भयो। अनि अब अनि त्यो उसको अवधिमा त्यसरी एउटा किसिमको छाप बस्यो। अनि रुसबाट हामी फेरि यहाँ काठमाडौँ आयौँ, मेरो बुवाको सरुवा यहाँ भयो। अनि त्यसपछि म फेरि कलेजको अध्ययन गर्ने सिलसिलामा चाहिँ नि इन्डिया गएँ। इन्डियाको चण्डीगढमा पन्जाब युनिभर्सिटीमा डिएभी कलेजमा भर्ना भएँ र त्यहाँ पनि म चाहिँ त्यति एकदमै मेन स्ट्रिम भारतीय चलचित्रबाट त्यति प्रभावित थिइनँ। म बिरलै हेर्न जान्थेँ। इन्डियामा त्यतिका वर्ष बिताए तापनि मैले एकदमै अब प्रायः जसो हामी नेपाली चलचित्रमा लागेका, अझ मेरो पुस्तामा लागेका नेपाली कलाकारहरू या सिनेकर्मीहरू चाहिँ नि धेरै एकदमै छिमेकी राष्ट्रबाट प्रभावित नै भएर आएको हुन्छौँ या त्यही स्कुल अफ थट लिएर आएको हुन्छौँ। तर म धेरै भारतमा बस्दाखेरि पनि चलचित्रप्रति, चलचित्र माध्यमप्रति आकर्षित हुँदाहुँदै पनि त्यहाँका एकदमै मेन स्ट्रिम चलचित्र या एकदमै त्यहाँका प्रख्यात कमर्सियल एक्टरहरूले खेलेको चलचित्रहरूमा चाहिँ एकदमै दौडेर गएर हेरिहाल्ने चाहिँ गर्दैन थिएँ म। त्यो बेलामा पनि अब त्यो बेलामा जे जति बन्थे आर्ट फिल्म भने जस्तो, अब त्यो बेलामा सत्यजित राय भन्ने एकदमै मसहुर हुनुहुन्थ्यो र अन्यहरू पनि थिए बलिउडमा जसले अलिकति अफ ट्र्याक फिल्महरू बनाउँथे, त्यस्तो आयो भने हेर्न जान्थेँ। र मलाई लाग्छ कलेजमा पढ्ने बेलासम्म चाहिँ नि म चलचित्र माध्यमप्रति चाहिँ असाध्यै आकर्षित भइसकेको थिएँ। तर चलचित्रमा यही गर्छु भन्ने चाहिँ निदो गरिसकेको थिइनँ। कलेज लाइफमा हुँदा पनि नायक हुन्छु, कलाकार हुन्छु या के हुन्छु, तर माध्यमप्रति आकर्षित थिएँ। मलाई चलचित्रप्रति चाहिँ केही न केही गर्न एकदमै इच्छा चाहिँ जागिरहेको थियो, किनकि मलाई लागेको थियो कि चलचित्र एउटा सशक्त माध्यम हो। सशक्त यसमा मानेमा कि चलचित्रमा उठाइएका कुराहरू हेरेर दर्शकहरूले त्यो नाटक हो, त्यो रियालिटी होइन भनेर थाहा हुँदाहुँदै पनि यदि त्यहाँ प्रभावकारी हिसाबबाट देखाइएको छ भने त्यसमा देखाइएका भावनाहरू, त्यसमा देखाइएका मुद्दाहरूबाट चाहिँ दर्शकहरू असाध्यै प्रभावित हुनुहुन्छ। र मलाई लाग्थ्यो कि यो चलचित्रको माध्यम भनेको असाध्यै प्रभावकारी माध्यम हो। आफ्नो दर्शकहरूलाई चाहिँ नि विभिन्न कुराहरू पस्किएर चाहिँ नि प्रभाव पार्न सकिन्छ, किनकि त्यहाँ असाध्यै राम्रोसँग यदि चलचित्र प्रस्तुत भएको छ, राम्रोसँग बनेको छ भने त्यहाँ उठाइएका भावना, त्यहाँ उठाइएका मुद्दाहरू चलचित्र हेर्दाखेरि दर्शकहरू चाहिँ त्यसैसँग बग्नुहुन्छ। हाँस उठ्दो ठाउँमा हाँस्नुहुन्छ, रुने ठाउँमा आफै रुनुहुन्छ, होइन? त्यस कारण विभिन्न भावहरू दर्शकहरूले पनि प्रदर्शन गर्नुहुन्छ यदि चलचित्र चाहिँ नि राम्रोसँग प्रस्तुत गरिएको छ भने। त्यस कारण यो असाध्यै एउटा सशक्त माध्यम चाहिँ मलाई लागेको थियो र चलचित्रप्रति केही न केही गर्ने, अरू केही न पनि एज अ मेकरकै हिसाबबाट पनि म असाध्यै इन्ट्रेस्टेड थिएँ। तर घरमा चाहिँ नि मैले त्यति यो बारेमा छलफल गर्न चाहिँ नि पाइसकेको थिइनँ, किनकि अब त्यो बेलामा चलचित्रमा काम गर्छु भन्न चाहिँ नि अलिकति अस्वाभाविक नै थियो। अस्वाभाविक यस मानेमा कि अब नेपालमा चलचित्र उद्योग खासै थिएन, चलचित्र बन्ने वातावरण पनि खासै थिएन। नेपालमा चलचित्र बन्यो भने पनि यदा कदा बन्थे र ए नेपाली चलचित्र बनाएको छ अरे है भनेर चाहिँ नि मान्छेहरू त्यसलाई हेर्न जान्थे। कसले बनाएको छ, को छ भन्ने भन्दा पनि नेपाली चलचित्र आफैमा चाहिँ एउटा नौलो वस्तु हुन्थ्यो। त्यस त्यस कारण अब यसमा खासै अब नेपालमा गएर चलचित्रमा एकदम काम गरेर त्यसलाई निरन्तरता दिन्छु भनेर चाहिँ त्यो बेलामा सोचिहाल्ने वातावरण थिएन। 2 वर्षमा एउटा, 5 वर्षमा एउटा चलचित्रहरू बन्थ्यो त्यो बेलामा। अब फेरि मेरो परिवार पनि अब अलिकति भनौँ न, अब बुवा परराष्ट्र मन्त्रालयमा काम गर्ने, त्यति बेलासम्म म कलेजमा पढ्ने बेलासम्म मेरो दुईवटा दिदीहरू बहिनीहरू सबै चाहिँ नि मेडिकल पढिरहेको थिए, डक्टर्सहरू भइरहेको थिए र मेरो बुवा मुवाको पनि त्यही इच्छा थियो कि अब छोरीहरू डक्टर छ भने छोराहरू पनि अब त्यस्तै भनौँ न, जुन एउटा सिक्योर्ड काम सोच्छौँ हामी परम्परागत हिसाबबाट हाम्रो मुवा बुवाले अझ त्यो जेनेरेसनमा त त्यही किसिमको काम गर्दै होस् भन्ने नै हुन्थ्यो उहाँहरूको मनस्थिति। डक्टर, इन्जिनियर, लयर, यही त हो नि, प्रशासन या आफू जस्तै अब कुनै मन्त्रालयमा भन्ने नै उहाँहरूको सोच हुन्थ्यो। त्यस कारण त्यो सोचाइ घरमा थियो भन्ने कुराहरूमा म असाध्यै सजग थिएँ र अब त्यो वातावरणमा गएर चाहिँ नि होइन म त नि अलिकति चलचित्र क्षेत्रप्रति बढ्ता आकर्षित भएँ, त्यता केही गर्न चाहन्छु भन्दाखेरि एक हिसाबले उहाँहरूको सोचाइको चाहिँ नि भयङ्करै ठुलो क्रम भङ्गता हुन्छ भन्ने कुरा लाग्यो। त्यस कारण त्यो आँट आइरहेको थिएन घरमा छलफल गर्न कि मेरो रुचिको विषय यो हो भन्ने। त्यस कारण म आफ्नो पढाइ जारी राख्दै गएँ। तर पढाइ युनिभर्सिटी सकिसकेपछि मलाई के लाग्यो भने जीवनमा एकचोटि आफूले एकदम भित्रै इच्छाबाट चाहेको कुरा चाहिँ नि एकचोटि गरेर चाहिँ नि हेर्नुपर्छ जस्तो चाहिँ नि मलाई फिल भयो। किनकि यङ उमेरमा मान्छेलाई के लाग्छ भने समय त छ, समय भएको हुनाले चाहिँ नि कमसेकम एकचोटि आफ्नो भित्री इच्छाबाट चाहेको चिज गरेर हेरौँ, यसलाई निरन्तरता दिन सकियो, यसबाट सफलता हासिल गरियो भने ठिकै छ, भएन भने अब समय छँदैछ, जवान छु, हदै भए 1-2 वर्ष खर्च जाला, त्यसपछि चाहिँ नि त्यसमा यदि केही उपलब्धि हासिल भएन भने चाहिँ नि फेरि आफ्नो अर्को प्लान बीतिर लागौँला भन्ने चाहिँ नि सोच आयो। अनि त्यही हिसाबले चाहिँ मैले घरमा अलिकति छलफल गरेँ। प्लान बी भनेको अब मुख्य अब मैले अब केही हदसम्ममा शिक्षा हासिल गरिसकेको थिएँ होइन, अनि त्यो हिसाबबाट चाहिँ नि अब चलचित्रमा साँच्चै नै मैले अब केही उपलब्धि भएन भने चाहिँ नि अब एउटा नर्मल जीवन जस्तो छ केही हिसाबले चाहिँ चाल्नु पर्ला, अर्कै पेसा रोज्नु पर्ला।
सरकारी जागिरमै जानु
अब सरकारी जागिर गरे पनि अब त्यो बेलामा त अझ मेरो बुवा अब देश विदेशमा गएर परराष्ट्र मन्त्रालयमा काम गरेर म पनि प्रायः जसो त्यो उमेरसम्ममा चाहिँ नि धेरै विदेशी वातावरणमा पनि भिजिसकेको थिएँ। त्यस कारण विदेश जान पनि मलाई कुनै त्यो थिएन, नौलो कुरा थिएन होइन, मेरो आफ्नै अनुभवको हिसाबले पनि र त्यो एउटा वातावरण पनि घरमा थियो। त्यहाँदेखि त्यो सबै अप्सन्सहरू हुन सक्थ्यो केही नभए पनि। तर एकचोटि मलाई ट्राई चाहिँ नि गर्न मन लाग्यो। तर संजोगवश के भयो भने त्यही बेलामा मेरो त्यही हाम्रो मेरो मुवाको मामा केशरजङ रायमाझी, जो मैले भने उहाँको छोराको नाम दीपकजङ रायमाझी। अनि केशरजङ रायमाझी जुन चाहिँ मेरो बुढो मामा हुनुभयो, उहाँ कम्युनिस्ट पार्टीमै हुँदाखेरि चाहिँ नि उहाँलाई चाहिँ नि रुसबाट विद्यार्थीहरू पठाउने कोटाहरू निकै आउँथ्यो र त्यही कोटामा उहाँले आफ्नो छोरालाई पनि पठाउनु भएको थियो। र दीपकजङ रायमाझी जो उहाँको छोरा हो, उसले चाहिँ नि डाइरेक्सनमा चाहिँ नि मास्टर्स गरेर नेपाल फर्किनु भएको थियो उहाँ। र यहाँ फर्किसकेपछि उहाँले चाहिँ नि पहिला विभिन्न किसिमको डकुमेन्ट्रीहरू र विभिन्न अन्य एक्सपेरिमेन्टल चलचित्रहरू बनाउनु भयो क्या अरे टिभीहरूको लागि। र त्यही बेलामा चाहिँ नि उहाँ एउटा फिचर फिल्म बनाउँछु भनेर चाहिँ नि जमर्को कस्नु भएको थियो। र संजोगवश म पनि त्यो बेलामा मेरो परिवार चाहिँ नि दिल्लीमै हुनुहुन्थ्यो। मेरो बुवा त्यो बेलामा नेपाल एम्बेसीमा खटेर जानुभएको थियो दिल्लीमा। र म केही समयको लागि नेपाल आउँदाखेरि मेरो बुढो मामाको छोरा, मेरो मामै भनौँ न, दीपकजङ रायमाझीसँग चाहिँ मेरो भेट भयो र उहाँले भन्नुभयो म एउटा फिल्म बनाउँदैछु, अब तिमीले पनि फिल्ममा इन्ट्रेस्ट छ भनेर भनेको सुनिरहेको छु मैले, अब तिमीसँग समय छ, 40-45 दिन चाहिँ छायाङ्कनको लागि दिन सक्छौ मलाई भनी यो मेरो फिल्ममा काम गर भनेर भन्नुभयो। अनि एक हिसाबबाट यसो हेर्दाखेरि त अब के खोज्छस् कानो आँखो भने जस्तो पनि भयो होइन। अब उहाँले चाहिँ यो गर्छस् भन्नुभयो। अनि मैले भने अब नेपालमा त्यो बेलामा मलाई लागेको थियो कि अब खासै करियर त मेरो हुन सक्दैन नेपालमा, किनकि अब मैले जतिसुकै राम्रो गरे पनि फिल्ममै बनेन भने त अगाडि बढ्नै सकिँदैन, यसलाई करियरको रूपमा त लिनै सकिँदैन। तर मैले के सोचेँ भने मलाई फिल्मतिर इन्ट्रेस्ट भयो हुनाले यसले एउटा राम्रो अनुभव त दिन्छ, र भविष्यमा मैले कतै अरू ठाउँमा पनि फिल्मको लागि ट्राई गरेँ भने कमसेकम त्यो मेरो एउटा प्रोफाइल जस्तो त बन्छ कि ए मेरो अनुभव छ भन्ने भनेर त्यो बेलामा चाहिँ विशेष त्यो किसिमले चाहिँ म निर्देशित भएँ। र उहाँले बनाउनु खोज्नुभएको फिल्मको नाम थियो भाग्यरेखा। र भाग्यरेखामा चाहिँ नि उहाँले मलाई अनुबन्धन गर्नुभयो र मेरो अपोजिटमा क्रिस्टी, त्यो बेलामा चाहिँ उहाँको बिहा भएको थिएन भाग्यरेखामा, र उहाँको नाम क्रिस्टी केसी थियो, पछि गएर उहाँ क्रिस्टी मैनाली हुनुभयो। र मलाई चाहिँ नि त्यसमा चाहिँ नि खेल्नलाई उहाँहरूले चाहिँ नि कन्ट्र्याक्ट गर्नुभयो र हामीहरू नारायणघाटमा गएर 8-10 दिन छायाङ्कन पनि गऱ्यौँ। र 8-10 दिन छायाङ्कन गरिसकेपछि कता कता चाहिँ नि त्यो चलचित्रको टेक्निसियन्सहरू, विशेष गरिकन डाइरेक्टर, क्यामराम्यानहरू र हामी क्रिस्टी र मेरो कलाकारको दुईजना कलाकारको बिच चाहिँ कता कता के के कम्युनिकेसन ग्याप जस्तो भयो, मनमुटाव जस्तो भयो, के के चित्त नबुझाए जस्तो भयो। र जो दीपक जङ्ग रायमाझी मेरो मामा, जसले मलाई चाहिँ यति सजिलै चाहिँ यति सहज रूपमा त्यसमा चाहिँ खेल्न प्रस्ताव राख्नु भएको थियो, करिब करिब त्यस्तै सहज रूपले नै बहाना बनाएर 10 दिन छायाङ्कन गरिसकेपछि उहाँले मेरो चलचित्रको लागि तिमी त्यति फिट भएनौ जस्तो छ, हामीले छायाङ्कन गऱ्यौँ, त्यसकारण अब तिमीले चाहिँ नि अब हामीले 8-10 दिन छायाङ्कन गरे पनि अब तिमी चाहिँ यो चलचित्रबाट हट्नु पर्यो, अब हामीले अरूलाई लिएर नै छायाङ्कन गर्ने निर्णय गऱ्यौँ भनेर भन्नुभयो। त्यसको कारण चाहिँ म अब धेरै गहिरामा जान चाहदिनँ। त्यो बेलामा त्यति एकदमै, हुन त अहिले पनि त्यति प्रोफेसनलिजम भइसकेको छैन नेपाली चलचित्रमा, तर त्यो बेलामा त झनै थिएन। र उहाँहरूले जुन मुडले मलाई लिनुभयो त्यही मुडले नै उहाँलाई कता कता लाग्यो कि उसलाई लिन मेरो कलाकारिताको पक्षलाई उहाँहरूले चाहिँ नि गुनासो गर्नुभन्दा पनि के के व्यवहार उहाँहरूसँग नमिलेको कारणले पछि उहाँहरूले चाहिँ नि ल चलचित्रमा चाहिँ तिमीलाई गाह्रो भयो जस्तो छ, तिमीले आँखा पनि अलिक लाइटहरूमा हेर्न सकेका छैन जस्तो लाग्यो मलाई, त्यो आँखा चाहिँ नि एकदम त्यो घामको लाइटहरूमा हेर्न नसकेर चाहिँ नि तिम्रो अलिकति एक्सप्रेसन राम्रो आइरहेको छैन, त्यस कारण यो चलचित्रमा चाहिँ तिमीले एक्टिङ गर्न अलिक सक्दैनौ जस्तो लाग्यो भनेर भन्नुभयो। र त्यो सही पनि थियो। र त्यो साबित गर्नलाई उहाँहरूले के गर्नुहुन्थ्यो भने हामी आउटडोर सुटिङ गएको थियौँ, त्यो पनि नारायणघाटमा, तराईमा एकदमै गर्मी हुन्छ, घाम प्रशस्त लाग्छ। अब अहिले पो मलाई थाहा छ कि अब त्यस्तो घाम लागेको ठाउँमा चाहिँ धेरै लाइट डाइरेक्टली दिनु पर्दैन, रिफ्लेक्टर लगाइन्छ एउटा दुइटा यसो साइडबाट दिएर। तर उहाँहरूले के गर्नुहुन्थ्यो भने सिधै त्यो ऐनाले चाहिँ नि मान्छेको अनुहारमा घाम टल्काउँछ नि, त्यस्तै हिसाबले 4-5वटा 8वटा रिफ्लेक्टरहरू चाहिँ मेरो मुखमा टल्काउनु, किनकि उहाँहरूलाई बहाना चाहिएको थियो। अनि एक्टिङ गर्दा गर्दै मेरो आँखा त एकदम रातो भएर आँसुहरू झर्थ्यो। अब त्यो लाइट प्रत्यक्ष आइरहेछ आँखामा। अब पहिलो चलचित्रको अनुभव छ, त्यतिका लाइट चाहिँदैन भनौँ भने पनि उहाँहरू अब क्यामराम्यान र डाइरेक्टर मिल्नु भएको छ, चाहिन्छ फिल्मको लागि भन्नुहुन्छ। त्यस कारण अन्तमा उहाँहरूले मेरो कलाकारितालाई खोट लगाउनु भन्दा पनि त्यो टेक्निकल पक्ष देखाएर चाहिँ मलाई भाग्यरेखाबाट हटाउनु भयो र पहिलो घाँसमै ढुङ्गा भने जस्तो चाहिँ त्यो साथ भयो मेरो। तर जवानीमा चाहिँ एक किसिमको अर्कै किसिमको आत्मविश्वास हुँदो पनि रहेछ। त्यो आत्मविश्वासले काम गर्यो, किनकि मलाई चाहिँ नि मेरो आत्मविश्वास चाहिँ नि मरेको थिएन। मलाई उहाँहरूले त्यसबाट हटाए तापनि म एकदम अब चलचित्रमा काम गर्न नसक्ने भएँ, मेरो त मौका पाएको थिएँ, म फेलियर भएँ भन्ने किसिमको भावना चाहिँ नि आएन मलाई। मलाई लाग्यो कि अब त्यो वातावरण सही भएन, म हट्नु पऱ्यो। तर त्यो फेलियर भए तापनि त्यो खासै मिस्टेक होइन, त्यो एउटा पाठ मात्रै हो मेरो लागि। र जुन ममा इच्छा छ चलचित्रप्रति त्यसलाई चाहिँ नि मार्नु हुँदैन र म यसलाई अझ कायम गर्नुपर्छ भन्ने भावना चाहिँ ममा त जाग्यो। तर मेरो परिवारमा त त्यसै पनि उहाँहरू चाहिँ नि त्यति सपोर्टिभ हुनुहुन्न थियो म चलचित्रमा गएको। उहाँहरूलाई चाहिँ अझ भयङ्कर ठुलो बहाना मिल्यो, देखिस् त तँ गएको त थिइस्, फेलियर भइस्, अब फेरि किन जान्छस् भन्ने किसिमको उहाँहरूलाई चाहिँ अझ ठोस बहाना मिल्यो। त्यस कारण त्यो एउटा फेलियर पछि अझ पनि म चलचित्रमा लाग्छु, एकचोटि फेरि प्रयास गर्छु भन्दाखेरि चाहिँ नि घरमा एक किसिमको मनमुटाव जस्तै नै भयो। यहाँसम्म भयो कि मेरो बुवाले मसँग बोल्नै छोडिदिनु भयो। उहाँले भन्नुभयो, ल तैँले एकचोटि त ट्राई गरिस्, त फेलियर भइस्, त फेरि पनि गर्छु भनेपछि के हो त, एकदम मूर्ख मान्छे साबित होइस् र भनिन्छ नि पारिवारिक वातावरणमा कहिले कहिले हुन्छ नि, ल अब जे गर्छस् गर, मसँग मतलब नराख भन्ने हिसाबको चाहिँ नि उहाँले एटिट्युड देखाउनु भयो। र उहाँ र म बिच एउटा राम्रो स्नेह र एक आपसमा चाहिँ नि भयङ्कर ठुलो रेस्पेक्ट भए तापनि, किनकि मेरो बुवा चाहिँ नि खास भन्ने भने मेरो एकदमै आदर्श व्यक्ति पनि हुनुहुन्छ र म उहाँलाई एकदमै ठुलो रेस्पेक्ट पनि गर्छु। तर त्यो हुँदा हुँदै पनि चाहिँ नि पारिवारिक वातावरणमा चाहिँ नि उहाँ र ममा चाहिँ नि एक आपसमै कम्युनिकेसन नै टुट्यो र उहाँले मसँग छलफल गर्ने बोल्ने गर्नै छोडिदिनु भयो। र 1-1.5 वर्ष 2 वर्ष त्यसरी नै चल्यो। त्यति बेलासम्म उहाँले मसँग केही कम्युनिकेट नै गर्नुहुन्न थियो, म के गर्छु, कहाँ जान्छु, के गर्छु, केहीको पनि चासो राख्नुहुन्न थियो। तर संजोगवश के भयो भने त्यो 2 वर्ष भाग्यरेखापछि फेरि मेरो परिवार त दिल्लीमै हुनुहुन्थ्यो, मेरो बुवा त्यहीँ खटेर जानुभएको थियो, म फेरि दिल्ली फर्केँ र 2 वर्षपछि, 2-2.5 वर्षपछि फेरि म काठमाडौँ आएँ। र संजोग के पर्यो भने म काठमाडौँ आएको बेलामा एकजना छवि ओझा भन्ने व्यक्ति जो अहिले निर्माता पनि हुनुहुन्छ चलचित्रको, उहाँले चाहिँ मलाई सम्पर्क गर्नुभयो र भेट्न जानुभयो र उहाँ भेट्न आउनुभयो र भन्नुभयो कि हामी एउटा चलचित्र बनाउँदैछौँ, त्यो चलचित्रको नाम हो युगदेखि युगसम्म र हामी चाहन्छौँ कि त्यसमा चाहिँ तपाईँ खेल्नुहोस्। तपाईँले पहिला 2-2.5 वर्ष अगाडि पनि ट्राई गर्नुभएको रहेछ, तपाईँको त्यति सक्सेस भएर रहेछ भनेर मलाई लाग्यो कि त्यो बेलामा मैले 8-10 दिन जति सुटिङ गरेको थिएँ, त्यसको सायद उहाँहरूले फुटेज सुटेज हेर्नुभयो होला, के गर्नुभयो होला र त्यसबाट चाहिँ उहाँ अलिकति इम्प्रेस पनि हुनुभयो होला। अनि त्यसपछि उहाँले के गर्नुभयो, तर चाहिँ नि मेरो सम्पूर्ण टेक्निसियन्सहरू र सम्पूर्ण टिम चाहिँ नि त्यही तपाईँलाई तितो अनुभव भएर निकालेको टिम नै हो। त्यसको डाइरेक्टर दीपक रायमाझी नै हो, क्यामराम्यान चाहिँ नि जसले चाहिँ नि तपाईँलाई एकदम लाइट साइट दिएर उ गरेको थियो जावेद शाह, उहाँ नै हो। र संजोगवश हिरोइन पनि त्यो बेलामा क्रिस्टी केसी थियो, 2.5 वर्षपछि उहाँ क्रिस्टी मैनाली भइसक्नु भएको थियो, अनि हिरोइन पनि झन् क्रिस्टी मैनाली हो भनेर भन्नुभयो। त्यसपछि पनि अझ म ढुक्क भएँ कि अब त्यो बेलामा यदि उहाँहरूले मलाई निष्कासन गरेको चाहिँ नि खासै कलाकारितामा खोट भएर त निष्कासन गरेर रहन्छ भन्ने पनि थाहा भयो, किनकि अब त्यही डाइरेक्टरले मलाई खेल्ने मन्जुरी दिइसकेपछि त उहाँले मेरो कमी कमजोरी देखायो भए त ऊ फिट हुँदैन भनेर भन्नुहुन्थ्यो होला। तर त्यो पहिलो फिल्ममा चाहिँ दीपक रायमाझी स्वयं आफै पनि प्रड्युसर हुनुहुन्थ्यो, त्यस कारण उहाँले त्यो स्टेप उठाउनु भयो। तर अहिले चाहिँ नि उहाँ खालि डाइरेक्सन मात्रै उहाँको थियो, प्रड्युसर चाहिँ नि छवि ओझा र अर्को काशीजी भन्ने उहाँको टिम, तिनवटा मान्छेहरू थिए र उहाँहरूले पनि प्रेसर गर्नुभयो हामीलाई त उनै लिएर हामी बनाउँछौँ, त्यस कारण उसलाई लिएर बनाएपछि तपाईँले डाइरेक्सन गर्नुपर्ने भन्ने कुराहरू आयो। त्यसपछि मेरो पहिलो फिल्म, औपचारिक रूपमा पहिलो फिल्म चाहिँ युगदेखि युग बन्न पुग्यो, भाग्यरेखाको चाहिँ नि एउटा तितो अनुभवपछि, र त्यही नै चाहिँ नि दर्शक सामु मेरो पहिलो फिल्म भनेर परिचित भयो। र युगदेखि युग रिलिज भइसकेपछि त त्यसपछि भनौँ न फर्केर मैले हेर्नु परेन। अनि मैले युगदेखि युग गरिसकेपछि अब युगदेखि युग छायाङ्कन गर्दाखेरि मलाई अब त्यस्तो त हामीलाई कसैलाई पनि लागेन र विशेष गरी मलाई पनि लागेको थिएन कि यो चाहिँ नि एउटा भनौँ न मेरो लागि या नेपाली चलचित्र, व्यावसायिक नेपाली चलचित्र फाँटको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुराहरू त्यस्तो त खासै केही लागेको थिएन। तर मैले चलचित्रमा काम गर्न पाउँदाखेरि चाहिँ नि मैले असाध्यै एकदम समर्पित भएर चाहिँ नि काम गरेको थिएँ, असाध्यै इमान्दारितापूर्वक समर्पित भएर आफ्नो काममा चाहिँ असाध्यै लगनशीलता देखाएर र खटिएर काम चाहिँ गरेको थिएँ। त्यो काम गरिसकेपछि अब यसले यही नै परिणाम भोग्ला भन्नेमा चाहिँ मलाई एकदम थिएन, किनकि त्यति बेलासम्म पनि चलचित्रहरू नेपालमा खासै बन्दैन थिए। 3-4 वर्षमा एउटा बन्नबाट अलि माथि उक्लिएर 2 वर्षमा एउटा या 1 वर्षमा एउटासम्म बन्न थालेको थियो। त्यस कारण त्यो बेलामा पनि मलाई त्यो नेपाली पहिलो युगदेखि युग गर्दाखेरि चाहिँ अब म यसमा लागेपछि यो मेरो यो फिल्म हिट भएपछि मैले अब निरन्तर चलचित्रमा काम गर्न पाउँछु, अर्को 20-25 वर्ष जस्तो आजको घडीमा उभिएको छु, म एकदम निरन्तर बिजी भइहाल्छु भन्ने किसिमको सोच राख्ने ठाउँ चाहिँ नि थिएन। किनकि चलचित्रमा सफल भइसकेपछि कहाँ पुगिन्छ, के गर्ने हो भन्ने नै कुनै आफ्नो अगाडि नजिर थिएन। र त्यो बेलासम्म एकदम 25, 26, 27, 28 वर्ष चाहिँ नि चलचित्रमा लागेर करियर बनाइसकेका व्यक्तिहरू पनि कोही उदाहरण थिएन अगाडि। त्यस कारण गन्तव्य कहाँ पुगिन्छ भन्ने चाहिँ केही थाहा थिएन।
अब एउटा दुईवटा कलाकारहरू हुनुहुन्थ्यो त्यो बेलामा पनि, अब शिव श्रेष्ठजी, भुवन केसीजी, तर उहाँहरू पनि एकदमै एकदम पेसागत हिसाबले भन्दा पनि कता कता अब हबीको हिसाबले कता उसको हिसाबले काम गर्नुहुन्थ्यो। र त्यो बेलामा वातावरण पनि त्यस्तै थियो। मैले पहिलो चलचित्र गर्दाखेरि पनि पत्रकारहरू आउनुहुन्थ्यो अनि उहाँहरूले मलाई तपाईँ कलाकारिता त गर्नुहुन्छ तर खास चाहिँ के गर्नुहुन्छ जीवनमा भनेर सोध्नुहुन्थ्यो। त्यस कारणले पनि कलाकारितालाई एकदमै पेसाको रूपमा चाहिँ लिइसकेको थिएन र त्यो अनुभव त ममा पनि थियो। तर संजोगवश के भइदियो भने युगदेखि युग रिलिज भइसकेपछि त्यसले एक किसिमको सानोतिनो क्रान्ति नै गर्यो नेपाली चलचित्र फाँटमा भनौँ न। र अहिले फर्केर हेर्दाखेरि मैले अब यो 26 वर्षको जुन सिने यात्रा मैले अहिले तय गरेँ, त्यो फर्केर हेर्दाखेरि त्यसको सफलताको श्रेय चाहिँ म एकदम धेरै चलचित्र गरेँ या धेरै वर्षसम्म टिकिरहेँ भन्नुभन्दा पनि म आफूलाई भाग्यमानी केमा ठान्छु भने मेरो आफ्नो व्यक्तिगत करियर र नेपाली चलचित्र क्षेत्रको प्रगति चाहिँ एकदम समानान्तर हिसाबबाट अगाडि बढ्यो, प्यारलली। जसो जसो मेरो करियर ग्राफ अगाडि बढ्यो त्यसो त्यसो नेपाली चलचित्रको फाँटको पनि विस्तार हुँदै गयो। मैले युगदेखि युग गरेँ, युगदेखि युग असाध्यै एउटा भनौँ न सुपरहिट फिल्म भयो, मान्छेहरूलाई लाग्यो यो हो नयाँ अनुहार आयो, बेग्लै किसिमको मान्छे आयो भन्ने किसिमको लाग्यो। र त्यसपछि चलचित्रहरू पनि अलिक बन्ने क्रम पनि बढ्दै गए। सबैले चाहिँ मलाई नै लिएर चलचित्र बनाउने जमर्को गर्यो। त्यस कारण पहिलो वर्ष एउटा फिल्ममा गरेँ, दोस्रो वर्ष दुईवटा फिल्ममा गरेँ, तेस्रो वर्षसम्म आउँदा पाँचवटा फिल्म, त्यसो गर्दा गर्दा पाँचौँ छैटौँ वर्ष आउँदाखेरि म 17-18 घन्टा चाहिँ चलचित्र क्षेत्रमै काम गर्ने भइसकेको थिएँ र एकैचोटिमा दुई तिनवटा फिल्महरूको छायाङ्कनमा जान्थेँ। त्यस कारण जुन अन्यलता र प्रश्न चिन्ह अगाडि थियो कि यसलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन, चलचित्र सफल भए पनि निरन्तर हिसाबले नेपालमा चलचित्र बन्छन् कि बन्दैनन् भन्ने अन्यलता चाहिँ नि मेरो आफ्नो करियर स्टार्ट भएबाटै चाहिँ नि त्यो मेटिँदै गयो, हटिँदै गयो र त्यो हिसाबबाट मैले एकदम निरन्तरता चाहिँ नि दिन पाइरहेँ। त्यस मानेमा चाहिँ म आफूलाई असाध्यै भाग्यमानी ठान्छु। अहिले फर्केर हेर्दाखेरि पनि मेरो मेन उपलब्धि चाहिँ म त्यसलाई नै भन्छु, अन्यहरूलाई भन्दा पनि मेरो करियर र नेपाली चलचित्र क्षेत्रको चाहिँ नि प्यारलली अगाडि बढ्नु। र एकदमै सुरुवातका दिनहरूमा चाहिँ असाध्यै रमाइलोसँग पनि बित्यो। दर्शकहरूले खालि मेरो चलचित्रहरू हेर्ने र रुचाउने मात्रै नभएर एकदम आत्मीयदेखि चाहिँ नि समर्पित हुनुहुन्थ्यो विभिन्न मेरो चलचित्र, मैले गरेका चरित्रहरूबाट। त्यस कारण अहिले पनि नेपाली समुदायहरू देश विदेश जहाँ भेटे पनि जो चाहिँ नि 40-45 भन्दा मुनिका हुनुहुन्छ उहाँहरूसँग भेट्दाखेरि अब अहिले उहाँहरू विदेशमा हुनुहोला या अन्यहरू पेसामा हुनुहोला या चलचित्र पनि अहिले उहाँहरूको जीवनमा त्यो खासै प्राथमिकतामा नपर्ला, त्यो हुँदाहुँदै पनि उहाँहरूले आफ्नो विगत सुनाउँदाखेरि चाहिँ उहाँको जीवनको पाटोमा चाहिँ कहीँ न कहीँ मेरो चलचित्रले केही न केही भूमिका चाहिँ खेलेको हुँदो रहेछ। र मलाई भेट्दाखेरि भन्नुहुन्छ, हामी स्कुलमा पढ्दाखेरि ओहो तपाईँको फिल्म हेर्न गाउँबाट त्यहाँ गएको थियौँ भन्नुहुन्छ, या कसैले ओहो बुवाको पैसा चोरेर गएको थियौँ हेर्न भन्नुहुन्थ्यो, कसैले ओहो पुलिसको डन्डा खाएर भिडमा टिकट किन्न गाह्रो भएर, र यस्तो यस्तो किसिमको अनुभवहरू चाहिँ सुन्छु म आज। अनि त्यसरी एवं रीतिले चाहिँ निरन्तरता दिँदै गएँ म। अब आज भनौँ न यो साल मेरो 26 वर्ष भइसक्यो युगदेखि युग रिलिज भएको। अब भाग्यरेखाको अनुभव त अझ अगाडि हो। र यो अवधिमा अब सफलता भन्ने कुरा चाहिँ तपाईँको हरेक कुनै पनि क्षेत्रमा चाहिँ नि त्यो अध्यायमा हुँदो रहेछ, फेजेसमा हुन्छ। तपाईँको एउटै सफलताले तपाईँको सम्पूर्ण करियरलाई पनि थेक्दैन। तपाईँले पहिलो चलचित्र राम्रो दिनुभयो भन्दैमा चाहिँ तपाईँलाई दर्शकहरूले अर्को वर्ष अर्को वर्ष पनि त्यही हिसाबले रुचाइरहनुहुन्छ भन्ने पनि छैन। तर म आफूलाई लक्की ठान्छु कि चाहिँ मैले निरन्तर हिसाबबाट 12 वर्ष त म निरन्तर हिसाबबाट कुनै पनि समय नटुटाइकन चलचित्रमा तपाईँ आबद्ध भइसकेपछि शनिबार आइतबार पनि हुँदैन, दसैँ पनि त्यो 10-12 वर्ष त टिकाको दिन या टिकाको भोलिपल्टसम्म बिदा लिएर त्यसको अगाडि र पछाडि सबै सुटिङ गरेरै बिताएको छु मैले। त्यसरी चाहिँ निरन्तर लागिरहेको थिएँ। र सुरुवातका दिनमा चाहिँ मैले धेरैजसो अब मनोरञ्जनात्मक एकदमै कमर्सियल चलचित्रमा काम गरे तापनि कहीँ न कहीँ सामाजिक मुद्दाहरू, समाजमा चाहिँ घटेका घटनाहरू र विशेष गरिकन चाहिँ युवा पिँढीका दबिएका आवाजहरू कतै न कतै चाहिँ पोख्थेँ कुनै न कुनै किसिमबाट, चाहे त्यो मनोरञ्जनकै खोलमा भए पनि किन नहोस्। त्यस कारण त्यो चाहिँ नि मेरो एउटा दर्शकहरूसँग चाहिँ नि भयङ्कर ठुलो आत्मीयता र लिङ्कको आधार बन्यो जस्तो लाग्छ मलाई। किनकि त्यो बेलाका युवा पुस्ताहरूले चाहिँ नि मेरो आवाजमा आफ्नो दबिएको आवाज, मेरो चरित्रमा चाहिँ नि आफ्नो चरित्र युवाहरूले चाहिँ नि धेरै देख्नुहुन्थ्यो र त्यही आत्मीयताको जगले पनि म अगाडि बढेको र मलाई पनि असाध्यै रमाइलो लाग्थ्यो। किनकि चलचित्र भनेको तपाईँको चाहिँ नि आम दर्शकको माध्यम हो र मेरा चलचित्रहरू धेरैजसो आम दर्शकहरूको लागि नै हुन्थे र मलाई खुसी लाग्छ कि त्यो आम दर्शककै चाहिँ नि प्रतिनिधित्व पात्रहरू चाहिँ नि मैले गरेका चरित्रमा चाहिँ नि प्रतिबिम्बित हुन्थे र दर्शकहरूले हेरेर मैले निर्वाह गरेका चरित्रहरूबाट चाहिँ कहीँ न कहीँ आफ्नो भावना, आफ्नो आवाज, आफ्नो जीवनशैली पाउनुहुन्थ्यो र त्यो चाहिँ नि एउटा भयङ्कर दर्शकहरूसँग चाहिँ नि मेरो एउटा सशक्त लिङ्क थियो। त्यसैले गर्दाखेरि पनि होला कि आजसम्म चाहिँ नेपाली दर्शकहरूसँग चाहिँ एउटा खालि कलाकार र फ्यानको सम्बन्ध भन्दा पनि एक किसिमको आत्मीय सम्बन्ध छ र आफ्नोपनको भावना पनि प्रकट गर्नुहुन्छ दर्शकहरूले। सायद त्यसैको परिणाम होला त्यो, किनकि अब मेरा सुरुवातका दिनमा मैले धेरै एकदम आक्रोशित युवाको भूमिका, थिचोमिचोमा परेको भूमिका, चलचित्रहरू जस्तो गाउँले, एक नम्बर भोपाखे, भरिया, कान्छा भन्ने जस्ता चलचित्रहरू गरेँ, जो चाहिँ नि विभिन्न मार्जिनलाइज्ड समुदायलाई प्रतिनिधित्व गर्ने किसिमको। र मैले चलचित्रबाट पाएको तारिफ या सम्मान चाहिँ कस्तो छ भने मलाई सबैभन्दा राम्रो तारिफ कुन चाहिँ लागेको छ भने जब सम्मान र अवार्डहरू त मैले धेरै पाएँ उसमा, तर मलाई सबैभन्दा मनपर्ने चाहिँ एउटा दर्शककोबाट पाएको तारिफ र सम्मान चाहिँ मैले निर्वाह गरेको भूमिकाहरूबाट चाहिँ नि जुन समुदायलाई प्रतिनिधित्व गरेर मैले निर्वाह गरेको भूमिका, त्यो समुदायमा चाहिँ एउटा भयङ्कर किसिमको आत्मीयता हुन्थ्यो। जस्तो मैले भरिया भन्ने एउटा चलचित्र गरेको थिएँ। अब खासै म जीवनमा त भरिया होइन, मैले भारी पनि खासै त्यति बोकेको छैन, तर त्यही पनि अब एउटा कलाकारको नाताले म जब त्यस्तो किसिमको भूमिका गर्थेँ, म सक्दो चाहिँ नि उहाँहरूको पर्सपेक्टिभबाट त्यसलाई दर्शाउने चाहिँ नि प्रयास गर्थेँ, उहाँहरूको मर्म भावनालाई बुझेर। र कलाकारको एउटा सशक्त पक्ष भने नै त्यही हो कि अर्को पक्षको चाहिँ नि भावना र मर्मलाई बुझ्न सक्ने, त्यो बुझ्न सक्ने शक्तिले नै कलाकारलाई चाहिँ नि विभिन्न किसिमको भूमिका चाहिँ निर्वाह गर्न सक्ने बनाउँछ। भरिया चलचित्र गर्दा एकचोटि चितवनमा चाहिँ नि अर्को एउटा चलचित्रको चाहिँ प्रिमियरको अवसरमा म गएको थिएँ र त्यो चलचित्रमा प्रिमियरको अवसरमा जाँदाखेरि अब दर्शकहरू चाहिँ नि अब एकदमै भिडभाड गर्नुहुन्छ, हजारौँको सङ्ख्यामा दर्शकहरू हुनुहुन्थ्यो। म गाडीभित्र थिएँ, मेरो गाडीको चाहिँ एउटा टापु जस्तो बनेको थियो, वरिपरि समुद्रको रूपमा चाहिँ नि दर्शकै दर्शक हुनुहुन्थ्यो। त्यो बेलामा त्यो सबै दर्शकहरूलाई अलिअलि पन्छाएर एकदम सङ्घर्ष गरेर एउटा व्यक्ति चाहिँ नि म बसेको गाडीतिर अगाडि बढ्दै हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ। र अलिकति नजिक आइसकेपछि मैले देखेँ कि उहाँ पक्का पनि भरिया हुनुपर्छ जस्तो लाग्यो मलाई, किनकि उहाँले एउटा दाम्लो पनि बोक्नु भएको थियो र त्यही किसिमको चाहिँ नि उहाँको गेटअप पनि थियो। र उहाँले त्यो भिडलाई सिसोल्दै सिसोल्दै आएर चाहिँ नि अनि अन्तमा मेरो हात उहाँ समात्न सक्नुभयो झ्यालबाट, र हात समातेर असाध्यै भावुक र मार्मिक हिसाबबाट उहाँले के भन्नुभयो भने, ओहो तपाईँले त हाम्रो समुदायको चाहिँ एकदम भावना र ऊ बुझ्नुभएको रहेछ र त्यसरी प्रतिनिधित्व गर्नुभएको रहेछ, तपाईँ त हामी जस्तै मान्छे जस्तो लाग्यो मलाई, हाम्रै जीवन बिताउनु भएको थियो कि भन्ने किसिमको कुरा गर्नुभयो। त्यो चाहिँ नि मेरो लागि सबैभन्दा ठुलो प्रशंसाको रूपमा चाहिँ मैले लिएँ। अन्यहरू अवार्ड अन्यहरू चिजहरूभन्दा पनि त्यस्तो किसिमको प्रशंसा चाहिँ नि मेरो लागि चाहिँ नि अमूल्य बन्यो र त्यो म एकदमै राम्रोसँग। पछिल्लो 26 वर्षमा चलचित्रहरू विभिन्न फेजबाट गुज्रिसकेको छ र चलचित्रले प्राय चाहिँ नि आफ्नो समयको चाहिँ नि मागकै पूर्ति गर्ने हो, आफ्नै समयको जुन भावना छ, जुन स्पिरिट छ, त्यसैलाई मागको चाहिँ पूर्ति गर्ने हो। मैले गर्ने अवधिमा चाहिँ नि त्यति धेरै चाहिँ नि एकदमै एउटा क्यारेक्टरलाई बुझ्नको लागि त्यो क्यारेक्टरसँगै गएर बस्ने या एकदम वर्कसप चलाउने, यो त त्यो क्यारेक्टरलाई कसरी म भरिया भनेपछि अब भोलिपल्टबाट चाहिँ छाङ्कन हुनुभन्दा अगाडि एक महिनासम्म भारी बोकेर हिँड्नुपर्ने हो कि या के गर्ने भन्ने कुरा चाहिँ नि खासै हुँदैन थियो।
तर एउटै एउटा पक्ष चाहिँ नि केमा विशेष गरिकन म चाहिँ नि निर्भर हुन्थेँ भने अरूको दृष्टिकोणबाट हेर्ने क्षमता त्यो चाहिँ नि ममा व्यापक थियो। त्यस कारण कुनै अब त्यो बेलामा चाहिँ नि कुनै वर्कसप गर्ने या कुनै चरित्रकोसँग जस्तै व्यक्तिहरूसँग गएर बस्ने भन्दा पनि जुन चरित्र म गर्न जाँदैछु त्यो चरित्रको चाहिँ नि पर्सपेक्टिभबाट हेर्ने क्षमता चाहिँ नि म आफूमा बिल्ड गर्थेँ। चाहे भरियाको होस्, चाहे गाउँलेको होस्, अब मेरो बाल्यकाल धेरै जसो विदेशमा बितिसकेको व्यक्ति भए तापनि म गाउँमा बसेको शुद्ध युवाको चाहिँ नि मर्म, पीर, मर्का के होला, उसको भावना के होला भन्ने चाहिँ नि आफ्नै हिसाबबाट बुझ्ने प्रयास गर्थेँ र त्यो चरित्रहरू निर्वाह गर्दाखेरि उहाँहरूकै पर्सपेक्टिभबाट चाहिँ नि प्रदर्शन गर्ने चाहिँ नि प्रस्तुत गर्ने चाहिँ नि जमर्को गर्थेँ। त्यस कारण त्यो बेलासम्म त्यस्तो चाहिँ नि भएको थिएन। अब अहिले यो फेज, अब अर्को फेजमा पनि हामी अहिले बसिरहेछौँ र अहिले आएर चाहिँ नि विभिन्न प्रोजेक्ट्सहरू अब भनौँ न वर्कसपहरू गर्ने उ गर्नेहरू पनि नै आइरहेको छ, जुन आफैमा राम्रो पनि हो। त्यस कारण 26 वर्षमा एउटै फेज मात्रै गइरह्यो भने म भन्दिनँ। सायद यो 26 वर्षमा मलाई लाग्छ कि कमसेकम तिनवटा फेजमा चाहिँ नि मैले आफ्नो चलचित्र यात्रालाई विभाजन गर्न सक्थेँ। एउटा पहिलो फेज थियो जुन बेलामा चाहिँ नि त्यही बेलाको समाज, त्यही बेलाको समाजको भावना, त्यही बेलाको समाजको स्पिरिट, स्वाद, जीवनशैलीलाई चाहिँ नि पछ्याइरहेको थियो, प्रतिबिम्बित गरिरहेको थियो, होइन, त्यही किसिमका कुराहरू पस्किरहेको थियो। तर क्रमबद्ध रूपमा त अब समाज पनि बदलिँदै जान्छ, समाजको भावना बदलिन्छ, समाजको स्पिरिट बदलिन्छ। जुन थिचो मिचो, जुन युवाहरूको सपना, एसपिरेसनको कुरा गर्छौँ हामी, समय बित्दै गएपछि त्यो पनि बदलिँदै जान्छ र अर्को कालखण्डमा गएर युवाहरूको चाहिँ नि दृष्टिकोण, हेराइ, बुझाइ, भावना, स्पिरिट त्यो पनि बदलिन्छ। र त्यो बदलिसकेपछि त्यो बदलिने समयलाई त फेरि चलचित्रले पनि प्रतिबिम्बित गर्नुपर्ने नै हुन्छ। त्यस कारण कुनै पनि चलचित्रहरू अब जस्तो मैले आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि गरेका चलचित्रहरू त्यो कालखण्डमा भयङ्कर सफल भए भन्दैमा त्यसले चाहिँ नि त्यो सफलता चाहिँ नि निरन्तर हिसाबबाट त्यत्तिकै अजम्बरी भएर बस्छ भन्ने पनि हुँदैन। किनकि चलचित्रले खालि त्यो आफ्नो जुन कालखण्डमा बनेको थियो त्यो समयलाई राम्रोसँग सम्बोधन गर्ने हो। किनकि समय त एकदमै चलायमान छ, समय परिवर्तित हुँदै जान्छ र समय परिवर्तन भएपछि समाजको दृष्टिकोण परिवर्तन हुन्छ। त्यसैले अब म अर्को फेजमा पुग्दाखेरि नेपाली चलचित्रमा फेरि एक किसिमको चाहिँ बदलाव आउनुपर्छ भन्ने एउटा कालखण्डबाट फेरि हामी गुज्र्यौँ। त्यो बेलामा चाहिँ नि हामी खासै नयाँलाई पनि स्वीकार्न सकिरहेको थिएनौँ, पुरानोलाई पनि एकदमै हटाउन सकिरहेको थिएनौँ। र एउटा फेज थियो जुन बेला चाहिँ अलिकति हामी कता कता लिङ्गरिङ गरिरहेको हो कि भने जस्तो पनि फिल भइरहेको थियो। पुरानै पाराका फिल्महरू बनाउँदाखेरि कता कता समय अनुकूल नभएको र नयाँलाई चाहिँ नि एकदमै ठम्म्याइ हाल्न नसकेको जस्तो भएर चाहिँ नेपाली चलचित्र मैले यो 26 वर्षको करियरमा एउटा त्यो अवधि पनि आयो जुन बेला कि हामीलाई लाग्यो कि हामी अलि रेपिटेटिभ भइरहेछौँ कि, अलि हामी समयअनुसार चलिरहेको छैनौँ कि, जुन चाहिँ नि पहिलाको कालखण्डमा थेगिरहेको थियो अहिले यो थेग्दैन कि भन्ने परिस्थितिमा पनि पुगेका थियौँ। र आज आएर चाहिँ नि हामी यस्तो परिस्थितिमा छौँ जहाँ चाहिँ अन्यलता चाहिँ नि हटेको छैन, तर एक हिसाबले अब जस्ता चलचित्रहरू 10 वर्ष 15 वर्ष अगाडि बनाइएका थिए त्यसले चाहिँ नि थेग्न सक्दैन। अब हामी नयाँ ढाँचामा नयाँ शैलीमा जानुपर्छ भन्ने चाहिँ नि हामीलाई भएको छ। तर त्यो हुँदाहुँदै पनि नयाँ शैली र नयाँ ढाँचालाई चाहिँ हामी ठम्माइहाल्न सकिरहेको छैनौँ। त्यस कारण नयाँ किसिमको दिने नाममा चाहिँ हामी विभिन्न किसिमको एक्सपेरिमेन्ट, विभिन्न किसिमको ऊहरू गरिरहेछौँ, जुन चाहिँ नि पहिलाका चलचित्रहरू त्यो कालखण्डलाई जसरी सम्बोधन गर्न सक्षम भएका थिए, आजकलको चलचित्रले यो कालखण्डलाई चाहिँ नि त्यही अनुसार चाहिँ नि अलिक कता कता नथेगिया जस्तो फिल हुन्छ। त्यस कारण नेपाली चलचित्रहरू कता कता अलिकति अन्यलतामा परेको जस्तो लाग्छ। तर खुसीको कुरा चाहिँ के लाग्छ भने जे जस्तो चुनौतीबाट आज नेपाली चलचित्रहरू गुज्रे तापनि निरन्तर बन्ने काम चाहिँ नि भइरहेछ। अहिले 26 वर्ष काम गरिसकेपछि र दर्शकहरूको चाहिँ नि भनौँ न स्वीकार्यता प्राप्त गरिसकेपछि र जुन स्थानमा दर्शकहरूले राख्नु भएको छ त्यो त अवश्य पनि त्यो सबै देखेर खुसी त लागि नै हाल्छ, किनकि यो सबै चाहिँ नि आफैले गरेको कामको परिणाम हो जस्तो लाग्छ। तर त्यो हुँदाहुँदै पनि जुन स्थानमा दर्शकहरूले मलाई राख्नु भएको छ या जुन स्थानमा म नेपाली चलचित्रमा छु त्यो आफैलाई चाहिँ नि म एकदमै भयङ्कर ठुलो उपलब्धिको रूपमा लिन्न, किनकि मैले अघि भने जस्तो सफलता भनेको चाहिँ हरेक फेजमा हासिल गर्ने प्रयास गर्नुपर्छ। आज नेपाली चलचित्र अर्को फेजमा छिरेको छ र यो फेजलाई चाहिँ कसरी यो फेजको चुनौतीलाई सामना गर्ने भन्नेतिर पनि म लागिरहेको छु। र अर्को कुरा, जुन स्थानमा दर्शकहरूले पुर्याउनुहुन्छ त्यो स्थानको एक किसिमको जिम्मेवारी पनि हुन्छ। त्यस कारण त्यो जिम्मेवारी पनि म बोध गर्छु। म खालि यो सोच्दिनँ कि अब म एकदमै स्टार भएँ या महानायक भएँ या मेरो यस्तो स्थान हुनुपर्छ भन्ने कुराहरू भन्दा पनि यो दिएको व्यक्तित्वलाई चाहिँ म कसरी चाहिँ नि उत्तरदायी भएर चाहिँ निर्वाह गर्न सक्छु त, मेरो उत्तरदायित्व के हो त भन्नेतिर नै प्रायः लाग्छु। किनकि आइडेन्टिटी तपाईँलाई पेसाले दिन्छ, दर्शकले दिनुहुन्छ, तर त्यो आइडेन्टिटीलाई कसरी परिचालित गर्ने, त्यसलाई कसरी चाहिँ नि अगाडि बढाउने, त्यसको चाहिँ नि मेन्टेन कसरी गर्ने भन्ने चाहिँ नि तपाईँको आफ्नो हातमा हुन्छ। र त्यसले नै सबभन्दा ठुलो माने राख्छ। आइडेन्टिटी पाउनु आफैमा ठुलो कुरो होइन, आइडेन्टिटी पाइसकेपछि त्यसलाई कसरी सञ्चालन गर्ने होइन, त्यसलाई कसरी उपयोग गर्ने, त्यसलाई समाजको हितको लागि उपयोग गर्ने कि आफ्नै इगोको लागि, आफ्नै प्रतिष्ठाको लागि मात्रै प्रयोग गर्ने भन्ने कुरा आउँछ। त्यस कारण म आफूलाई असाध्यै एउटा सामान्य व्यक्ति नै ठान्छु अहिले पनि। र जुन मलाई एउटा कलाकार या भनौँ न यो स्थानले चाहिँ एउटा सशक्त कुरा चाहिँ के दिएको छ भने विशेष गरिकन नेपाली समुदाय दाजुभाइ दिदीबहिनीहरू जो देश विदेश सबै ठाउँमा छरिनु भएको छ, उहाँहरूसँग भेट्दाखेरिको एउटा छुट्टै किसिमको आत्मीयता चाहिँ नि महसुस हुन्छ। उहाँहरूलाई पनि त्यो महसुस हुन्छ, मलाई पनि महसुस हुन्छ। त्यो चाहिँ मेरो सबैभन्दा ठुलो उपलब्धि म आफूलाई भएको जस्तो लाग्छ, टाइटल र अवधि भन्दा पनि। किनकि दर्शकहरूसँग अहिले पनि सायद उहाँहरूले अहिले कतिले फिल्म पनि हेर्नुहुन्न होला, एउटा उमेरमा पुग्नुभयो होला, या बच्चादेखि बुढासम्म पनि उहाँहरूसँग भेट्दाखेरि चाहिँ नि जुन आत्मीयता प्रकट गर्नुहुन्छ, जुन एउटा भनौँ न एक किसिमको चाहिँ स्नेह छ, त्यो चाहिँ अमूल्य छ। अब त्यही त समयअनुसार हामी समय त एकदम चलायमान छ। अब आजको नेपाली समाज 25 वर्ष 26 वर्षको नेपाली समाजबाट धेरै फरक छ। आजको जेनेरेसनको आकाङ्क्षा, एसपिरेसन्स, उहाँहरूको सपनाहरू 26 वर्षको अगाडिको युवा समुदायको भन्दा धेरै फरक छ। त्यस कारण चलचित्रहरू पनि त्यसैलाई नै सम्बोधन गर्ने किसिमका चलचित्रहरू बन्नुपर्छ, आजको स्वाद, आजको शैली। र त्यसको लागि चाहिँ नेपाली चलचित्रको लागि धेरै चुनौतीहरू छ। चुनौतीहरू हामीहरूलाई नै छ, सिनेकर्मी कलाकारहरूलाई नै। अब मैले पछिल्लो 25 वर्ष सफल भएँ भन्दैमा अब यो फेज पनि त्यस्तै हिसाबले जान्छ भन्ने छैन। त्यस कारण यो फेजमा अब अर्कै किसिमको चुनौती छ मलाई, म जस्तै अरू कलाकारहरूलाई। त्यस कारण यो अहिलेको यो बदलिदो समयमा, यो बदलिदो चलचित्रको परिस्थितिमा कसरी चाहिँ सफल हुने, कसरी हाम्रा चलचित्रहरूले आफ्नो दर्शकहरूलाई चाहिँ नि सही ढङ्गमा सम्बोधन गर्ने, प्रतिनिधित्व गर्ने, समाजका चाहिँ समाजको प्रतिबिम्बित गर्ने भन्ने नै चुनौती हो। र त्यही चुनौतीका साथ सायद हामी सम्पूर्ण म लगायत अन्य सिनेकर्मीहरू पनि अगाडि बढिरहेको छौँ। त्यस कारण बाटो अवश्य पनि सहज छैन नेपाली चलचित्र उद्योगमा। म 26 वर्ष यसमा लागिसकेपछि त म अझ पनि भन्छु कि हरेक दिन हरेक वर्षको अर्कै किसिमको सङ्घर्ष हुन्छ, आफ्नै किसिमको चुनौती हुन्छ। त्यस कारण अगाडिको बाटो एकदमै चुनौतीपूर्ण छ। नेपाली चलचित्र हामीले मुख धक्काका साथ भन्न सक्दैनौँ कि अब आज चाहिँ नि हामी एकदम यो राम्रो बिन्दुमा आइपुगिसकेका छौँ, अब हामीलाई कुनै चाहिँ नि छैन भनेर चाहिँ हामी भन्न सक्दैनौँ। अझ पनि सङ्घर्ष नै छ। अझ पनि नेपाली चलचित्रलाई कसरी उत्कृष्ट बनाउने, कसरी परिमार्जित गर्ने, कसरी समयअनुसार ढालेर लाने भन्नेमा चाहिँ नि हामी लागिरहेछौँ। तर राम्रो कुरा चाहिँ के हो भने लागिरहेछौँ, फिल्महरू बनिरहेछ, एक किसिमको गति चाहिँ नि छ। त्यहाँदेखि जबसम्म गति छ, गति हुने जबसम्म कहीँ न कहीँ त एउटा नयाँ मोड आउँछ। यदि गति नै नभए पो ठप्प हुने हो। त्यस कारण राम्रो नराम्रो जे जस्ता भए पनि एउटा गति चाहिँ नि छ। त्यो गतिले अवश्य पनि एउटा नयाँ मोड चाहिँ नि अवश्य पनि ल्याउला ढिलो चाँडो। मेरै आफ्नै मुखबाट मेरो यो भनौँ न मेरो जीवन, मेरो यो सिने यात्रा तपाईँहरूले सुन्ने हाल्नुभयो र देश विदेश जहाँ पनि बस्नुभएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, हेर्दै गर्नुहोला likenepal.com।
केही अनुभवहरू छन् त केही उदासीनताहरू पनि। उनलाई नेपाली फिल्म जगतले परिचय दियो। विभिन्न दर्शकहरूको ढुकढुकीमा बस्न सकेकोमा उनी गर्व गर्छन् र नेपालले पनि उनी जस्तो नायक पाएर गर्व गर्ने ठाउँ पाएको छ र निरन्तर पाइरहनेछ।
Likenepal.com, leading the global entertainment.